अक्टोबर 13 तारिक बिहान चीनका राष्ट्राध्यक्ष सी जिनपिङले बेजिङ राष्ट्रिय सम्मेलन केन्द्रमा विश्व महिला शिखर सम्मेलनको उद्घाटन समारोहमा सहभागी हुँदै बेजिङ विश्व महिला सम्मेलन भावनालाई पिण्डो थामेर महिलाको समग्र विकासको नयाँ प्रक्रियालाई तीव्रता दिने शीर्षकको मुख्य विषयमा सम्बोधन गर्नुभएको छ।
आफ्नो सम्बोधनमा राष्ट्राध्यक्ष सीले जोड दिँदै भन्नुभयो, हाल महिलाको समग्र विकास सामु अझ जटिल चुनौती देखा परेकाले महिला र पुरुष बीचको समानतालाई साकार तुल्याउनका लागि साह्रै असहज रहेको छ। यस क्रममा उहाँले चार बुँदे प्रस्ताव प्रस्तुत गर्नुभएको छ। पहिलो, सँगै मिलेर महिलाको हुर्काई र विकासका लागि हितकर हुने असल वातावरणको सिर्जना गर्ने। दोस्रो, सँगै मिलेर महिला कार्यको उच्च गुणस्तरीय विकास हुने सशक्त शक्तिलाई प्रवर्धन गर्ने। तेस्रो, सँगै मिलेर महिला हक अधिकारलाई प्रत्याभूति दिने सञ्चालन बनोटको स्थापना गर्ने र चौथो, सँगै मिलेर विश्व महिला सहकार्यलाई प्रवर्धन गर्ने नयाँ अध्याय कोर्ने। विभिन्न पक्षहरूसित बेजिङ विश्व महिला सम्मेलन भावनालाई बिन्डो थामेर मानव जाति भाग्य एकरूपताको स्थापना गर्ने लक्ष्यतिर लम्कँदै महिलाको समग्र विकासको नयाँ प्रक्रियालाई तीव्र पारी संयुक्त रूपमा मानव जातिका लागि अझ सुमधुर भविष्यको सिर्जना गर्दै जान चीन इच्छुक रहेको पनि उहाँले औँल्याउनु भएको छ। उद्घाटनअघि सी जिनपिङ र उहाँकी श्रीमती फङ लियुवानले सम्मेलनमा सहभागी हुन आएका विभिन्न देश तथा अन्तर्राष्ट्रिय संस्थाका प्रतिनिधि दलका नेताहरू र उनीहरूका जोडीसँग सौहार्दपूर्ण अभिवादन गरी सामूहिक फोटो पनि खिच्नु भएको थियो। अक्टोबर 4 तारिक बिहान विश्व महिला शिखर सम्मेलनसँग सम्बन्धित कार्यक्रम महिला र बालिकालाई डिजिटल र बौद्धिक शक्ति प्रदान गर्ने प्रदर्शनी बेजिङमा सुरु भएको छ। चिनिया राष्ट्राध्यक्ष सी जिनपिङकी श्रीमती एवं युनेस्कोका बालिका र महिलाको शिक्षा प्रवर्धक विशेष दूत फङ लियुवानले संयुक्त राष्ट्र महासचिव सहायक र महिला विभाग कार्यकारी निर्देशक सीमा सामी बहोससँग संयुक्त रूपमा उपस्थित भई सम्बोधन गर्नुभएको छ।
यसै सन्दर्भमा केही समय अगाडि नेपालकी उत्कृष्ट महिला पर्वतारोही पूर्णिमा श्रेष्ठले चाइना मिडिया ग्रुपको नेपाली सेवामा कार्यरत चेतनाथ आचार्यलाई विशेष अन्तर्वार्ता दिनुभएको छ। उहाँले आफ्नो सगरमाथा आरोहणको अनुभव सेयर गर्नुबाहेक लैङ्गिक भेदभावलाई पन्छाएर विभिन्न क्षेत्रमा महिलाको विशेष मूल्य र प्रशस्त निहित शक्तिलाई देखाउन विश्वका महिला साथीहरूलाई प्रेरणा दिनुभएको छ। अब हेर्नुहोस् सो अन्तर्वार्ता।
एउटा प्रश्न गर्न मन लाग्यो, किनभने सगरमाथा अथवा हिमाल आरोहण आफैमा एउटा साहसिक मात्रै होइन, महँगो एउटा लक्ष्य पनि हो। तपाईँ सन् 2017सम्म एउटा सामान्य श्रमजीवी पत्रकार हुनुहुन्थ्यो अनि एकैचोटि सगरमाथा आधार शिविरमा गएर फोटोग्राफी गर्नुन्जेल त तपाईँलाई अफिसले पठाएको थियो, तर त्यसपछि म हिमाल आरोहण गर्छु भन्नुभयो। एउटा हुन त तपाईँले कति भन्न मिल्छ, आफ्नो गोपनीयताको पनि कुरा भयो। तपाईँसँग त्यतिखेर कति पैसा थियो जब तपाईँले सगरमाथा म चढ्छु, मसँग यति पैसा छ भन्ने पनि त सोच्नुभयो होला।
हो।
अनि तालिम पनि कस्तो थियो? किनभने एउटा सामान्य मासिक 25-30 हजार रुपियाँ तलब खाएर जीविकोपार्जन गरिरहेको, त्यसमाथि महिला, गाउँबाट गोर्खाबाट आएको, घरबाट पैसा ल्याउने अवस्था पनि थिएन, अनि पैसा चाहिँ शून्य, सगरमाथाको चाहिँ सपना कसरी यो सम्भव भयो?
मलाई चाहिँ यो प्रश्नहरू धेरैजनाले सोध्छ होइन। सबैभन्दा मान्छेले सोधिने भनेको कति पैसा लाग्छ अनि यत्रो पैसा कसरी लिएर आउँछ भनेर सोध्छ होइन। मेरो यो हिमाल चढ्ने दौरानमा अहिलेसम्म मैले 8000 मिटरको 13वटा हिमाल समिट गरेँ होइन। त्यो दौरानमा मेरो करोडौँ खर्च भएको छ। कहिले पनि मैले चाहिँ पैसा जम्मा पारेर अनि हिमाल चढेको होइन होइन। त्यति बेलामा त अब सगरमाथाको आधार शिविर जानलाई पनि आफूसँग पैसा हुँदैन थियो। अब कम्पनीबाट त पठाउने कुरै भएन। एउटा अब त्यो एजेन्सीहरूलाई जसले लैजान्छ उनीहरूसँग चाहिँ लौ नै मलाई पनि लैजानु पर्यो भनेर त्यो हिसाबले एउटा ट्रेकिङको सुज पनि किन्न सक्ने त्यो थिएन। त्यसरी त्यो हिसाबले चाहिँ म बेस क्याम्प गएको होइन। अब त्यो सगरमा अब त्यो बेलामा त्यो टाइममा चाहिँ पैसा भएर हिमाल चढ्न गएको होइन मैले होइन। सबैभन्दा ठुलो कुरा चाहिँ म चाहिँ जहिले पनि योजना बनाउँछु पहिला सुरुमा। अनि योजना बनाइसकेपछि चाहिँ मसँग मैले गर्न सक्ने कुराहरू के के हो भन्ने कुरा चाहिँ म आफूलाई एकदम क्लियर गराउँछु होइन। हामी जे गर्दाखेरि पनि पहिला सुरुमा हामीलाई एकदम अप्ठ्यारो पार्टबाट चाहिँ हामीलाई समस्या हुन्छ कि भनेर त्योबाट योजना बनाउँछ अनि हामीले गर्न सक्दैनौँ। अनि यो कुरा पनि कति धेरैजनाले सोध्छ यत्रो पैसा कहाँबाट लिएर आयो के गर्यो भन्छ नि। पहिला पहिला पैसा रेडी बनाएर गएन, मेरो पहिला आफ्नो प्लानिङ बनाएँ। प्लानिङ बनाइसकेपछि म गर्छु भनेर लागिसकेपछि चाहिँ अटोमेटिकली म चाहिँ आफूसँग गर्न सक्ने क्षमता के हो त होइन, म मेरो हातबाट गर्न सक्ने कुरा के हो, म ट्रेनिङ गर्न सक्छु, फिजिकली म फिट हुन सक्छु, मेन्टली मलाई अरूले बनाउने होइन, म आफै नै बनाउन सक्ने हो। र यो सबै दुवै कुरा चाहिँ आफूले 100% दिइसकेपछि चाहिँ बाँकी कुरा चाहिँ म फाइनेन्सियल कुरा चाहिँ त्यति बेलामा एकदम धेरैजनासँग म क्राउड फन्डिङ मेरो गाउँहरूमा गएँ। गाउँघरमा चाहिँ सबै प्रत्येक घर घरमा चाहिँ त्यो खाता लिएर अनि पैसा उठाएँ होइन। मेरो आफन्तहरूसँग जति जति हुन्छ त्यति त्यति स्कुलहरूमा चाहिँ टिफिन बक्सहरू मागेँ होइन, 20 रुपियाँ त्यसरी हो त्यसरी मागेँ होइन।
10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ है।
अनि त्यसरी मागेर कलेक्सन गरेँ। तर के अरे मनासुलुमा त म टोटली साथीसँग सापट्टि लिएरै गएको, अनि साथीहरूसँग जति जतिसँग पैसा दियो त्यति त्यति चाहिँ ज्याकेट किनेर त्यसरी गएँ, गियर किनेर। पछि एभरेस्टमा चाहिँ मैले यो सबैजनासँग चाहिँ धेरैजनाको सहयोग छ, मेरो यो सपनाको लागि धेरैजनाको सहयोग छ होइन। तर मैले यो प्लानै नगरिकन यत्रो धेरै पैसा लाग्छ भनेर मैले कहिले पनि मेरो आफ्नो इच्छा शक्ति नदेखाएको भए, मैले यसरी यो कन्फिडेन्ट नदेखाएको भए त मलाई घरमा ल्याएर पैसा त कसैले दिँदैन थियो। त्यही भएर त्यति बेलामा जुट्यो पनि धेरै, अनि सङ्घ संस्थाहरूले पनि सपोर्ट गर्यो सबैजनाले, ए उसले त सगरमाथा जान लागेको रहेछ भनेर। अब मैले त्यही बेला एक टाइम चाहिँ मैले स्ट्याटस पनि लेखेको थियो होइन, हिजो कहिले बिहा गर्ने भनेर सोध्ने आफन्तले पनि अब कहिले सगरमाथा चढ्ने भनेर के अरे सोध्न थाल्यो भनेर यसरी मैले चाहिँ एउटा फेसबुकमा लेखेको थियो। अनि सबैजनाले जे होस् मन पराएको थियो होइन। मैले त्यति बेलाको त्यो मान्छेलाई उत्सुकता, सबैको ध्यान होइन, त्यो त्यसरी नै हो मैले चाहिँ प्लान गरेको।
तपाईँले त्यही त त्यो विवाहको कुरा यहाँ प्रसङ्गवश उठाउनुभयो। 24-25 वर्षको उमेरमा तपाईँलाई 2-3 ठाउँबाट प्रेसर थियो, एउटा बाबा मम्मीबाट प्रेसर थियो, अर्को समाजबाट र आफन्तबाट पनि प्रेसर थियो।
उमेरमा
अनि बिहे गरौँला, अनि श्रीमानसँग चाहिँ अथवा बिहे गर्नुभन्दा अगाडि बोयफ्रेन्डसँग चाहिँ डेटिङमा जाने, सपिङमा जाने, अथवा अलिअलि पैसा सेभ गरेर कहिले दुबई घुम्न जाने, कहिले मलेसिया थाइल्यान्ड घुम्न जाने भन्ने उमेरमा तपाईँ चाहिँ पुरा झोला बोकेर है, गह्रौँ गह्रौँ सामान बोकेर खानेकुरालाई फारू गर्दै खानुपर्छ मैले भन्दै हिमालतिर लाग्नुहुन्थ्यो। न कि अहिले जति तपाईँ हाँसेर तपाईँका एकदम चम्किला दाँत हिमाल जस्तै दाँत देखाएर भन्दा पनि रिस्क त थियो, तपाईँ फर्किने या नफर्किने, तपाईँ आफैमा त्यो तपाईँले निश्चित बनाउनु भइसकेको थियो। त्यस्तो साह्रो क्रेजी चाहिँ कसरी हुनुभयो तपाईँ? एक हिसाबले भन्नु नि हिमालप्रतिको एउटा पागलपन कसरी तपाईँभित्र जन्मियो?
सबभन्दा ठुलो कुरा मेरो आफ्नो सपना थियो होइन, मलाई गर्छु नै भन्ने थियो होइन। मलाई अनि त्योभन्दा अगाडि पनि ममा एउटा एक किसिमको त्यो शक्ति के पोजिटिभ इनर्जी चाहिँ थियो नै जस्तो लाग्थ्यो। अनि त्यो क्रेजिनेस चाहिँ मेरो साथीहरूले पनि भन्थ्यो, अब यसले चाहिँ हिमाल चढेर यसले आएर के गर्छ त्यो चाहिँ मलाई थाहा छैन, म भन्न सक्दिनँ, तर यो चढ्न पाएन भने चाहिँ यो पागल हुन्छ भन्ने कुरा थियो कि। त्यो किसिमको त्यो तयारी, त्यो किसिमको मलाई त्यो कुनै ड्रिमहरू चाहिँ जे गर्न पनि तयार छन् भन्ने कुरा चाहिँ मलाई त्यो चाहिँ माउन्टेनमा गर्न रेडी थिएँ क्या म होइन। मान्छेले पनि आफ्नो आफ्नो लागि पाउनको लागि त्यो किसिमको त्यो लगानी गर्छ अरे क्या, समयको लागि लगानी गर्छ भन्छ क्या। मैले अनि अरू मान्छेहरूलाई पनि तिमीले आफ्नो समय चाहिँ तिमीलाई इन्ट्रेस्ट चाहिँ के हो होइन, त्यो इन्ट्रेस्टमा त मान्छेले त जे गर्न पनि तयार छ भन्ने कुराहरू हुन्थ्यो। मैले अहिले सम्झिँदाखेरि चाहिँ त्यति बेलाको त्यो होइन, न म यो ब्याकग्राउन्डको मान्छे पनि थिएन होइन, तर मलाई मेरो ठाउँमा मलाई गर्न सक्ने कुराहरू चाहिँ एकदमै भरपुर नै थियो। मलाई केही पनि चासो थिएन। कोही मान्छेले भेट्न अथवा बस्न जाँदाखेरि म जागिर पनि गर्थेँ होइन, बस्न जाँदाखेरि पनि त्यो भर्याङ छ भने पनि म ओहोरो दोहोरो गरिराख्थेँ कि ताकि म फिजिकली रूपमा, शारीरिक रूपमा चाहिँ म कमजोर नहोस् भन्ने कुरा, त्यो किसिमको चाहिँ एनर्जी लिन्थेँ कि मैले। म आफूलाई क्या कति मलाई जति पनि मलाई बलियो हुनुपर्ने छ भन्ने चाहिँ थियो, मलाई लिमिट थिएन होइन। अब चाँडै घर जानु परेको छ भने, घर के अरे अफिसबाट चाँडै घर जानु छ भने पनि ओहो यो टाइम त म किन घरमा बस्ने, म बरु स्वयम्भू राउन्ड लगाउँथ्यो, उकालो चढ्छु बरु, मलाई यो चाहिएको छ भन्ने कुरा, त्यो किसिमको जोस थियो होइन। त्यो खालको क्रेजिनेस, त्यो किसिमको पागलपन नभएको भए म चढ्नै सक्दैन जस्तो लाग्छ अहिले सम्झ्दाखेरि।
गोर्खाको आरुघाट जो बेसीसम्म परेको राम्रो कृषि उत्पादन हुने अलिकति न्यानो भाग, एउटा किसान परिवारमा जन्मेको, तपाईँको बाउ बाजेदेखि कोही पनि हिमालसँग चासो राख्ने।
हजुर, टार आटो छैन, हिउँै छुवाएको छैन होला मेरो बाबुबाजेहरूले।
दोस्रो तपाईँ शेर्पा समुदायबाट पनि होइन, नेवार समुदायबाट। तेस्रो तपाईँ गोर्खाबाटै एसएलसी गरेर काठमाडौँ आएर +2 गरेर ब्याचलर्समा पत्रकारिता लिएर अनि पत्रकारिताकै फोटो पत्रकार काम गरिरहेको मान्छे। सबै यो अहिले समग्रमा जोडेर भन्यो भने हिमाल चढ्नलाई आर्थिक कुरा चाहिँ तेस्रो हो, पहिलो चाहिँ मानसिक रहेछ, दोस्रो शारीरिक पनि रहेछ। फेरि शारीरिक भन्दा अर्को अर्थ नलागोस्, कतिपय फरक क्षमता भएका मान्छेहरू चढेका छन् होइन, दृष्टिविहीनहरू चढेका छन्, दुवै खुट्टा नभएका मान्छेहरू चढेका छन्, 70 वर्ष 75 वर्षका मान्छेहरू हिमाल चढेका छन्।
मान्छे पनि हो चढेको छन्, नभएका चढेको छन्,
त्यसकारण तर उनीहरू पनि त्यो शारीरिक भन्दा नि मानसिक रूपमा बलियो हुने।
तयारी
अनि अझै पनि त्यो अघिकै कुरामा आउँदाखेरि चाहिँ जस्तो हिमाल चढ्नलाई कि टन्न पैसा हुनुपर्छ कि लाउरे खानदान भएर टन्न पहिले कमाएको हुनुपर्छ अनि एउटा नाम पनि राखौँ न भनेर जाने बेलामा तपाईँ चाहिँ 24-25 वर्षको एउटा किशोरी जो चाहिँ दैनिक रूपमा फोटो खिचेर अनि यो महिनाको पैसाले म त्यो स्कुटरको किस्ता तिर्छु अथवा पेट्रोल यति हाल्छु भनिराखेको बेला सगरमाथा र अरू हिमालहरू पनि चढ्नुभयो, सँगसँगै तपाईँ माउन्ट केटु पनि जानुभयो।
हो।
अब यो कुराको त तपाईँले छोटोमा जवाफ दिनुहुन्छ, जस्तो समग्रमा जवाफ पनि आइसकेको छ। के के कुरा प्राथमिकता पाउँछ? मानसिक, शारीरिक र आर्थिक कुरा चाहिँ त्यो क्याटागोराइज गर्ने हो भने हिमाल आरोहीको लागि के के कुराले कतिको प्रभाव खेल्छ?
मैले अघि नै भनिसकेँ, धेरै कुरा चाहिँ म चाहिँ सबैजनालाई क्या, म हेर्दाखेरि अहिले त मलाई अलिक नजिकबाट देखाएर अलिक ठुलो देखायो होला होइन, म हेर्दाखेरि यति धेरै पातली सानो छ होइन। अब नर्मली हिमालबाट आएर अरू डिफ्रेन्ट पोसाकमा देख्यो भने मलाई कसैले पनि हिमाल आरोही भन्दै भन्दैन होइन। अब पहिला पनि पत्याउँदै पत्याउँदैन थियो त्यति बेलामा नै चढ्न जाने भन्ने कुरा क्या। फिजिकली मभन्दा बलियो त संसारमा कति धेरैजना छ, कति धेरैजना छ होइन। म नै आफू नै त्यो कहिले कहिले एक्सर्साइजहरू गर्न गएको बेलामा मैले भन्दा धेरै धेरै वेट उठाउने मान्छे त कति छ नि। अनि सबैभन्दा ठुलो कुरा चाहिँ मैले माइन्ड नै भन्ने चाहिँ मेन्टली एकदमै फोकस होइन। यो आफ्नो माइन्डलाई चाहिँ फोकस गर्नलाई चाहिँ धेरै गाह्रो कुरा हो कि मेन्टली एकदम प्रिपेयर हुनुलाई र यसलाई एकदमै ब्यालेन्स ल्याउनु भनेको एकदमै दुःख कुरा हो। अरू हामीले जे त्यसले नै हो आफ्नो खुट्टाहरूको मुभमेन्ट गर्ने। हिमाल चढ्दाखेरि चाहिँ कति कुराहरू हुन्छ भने होइन, फिजिकली कुराहरूमा पनि आफूलाई चाहिँ एकदम थकित भइसकेको हुन्छ, खुट्टाहरू चलाउनु मन लाग्दैन, आफूलाई एकदमै धेरै चाहिँ आफ्नो शरीरले त आफूलाई पुरै रेस्ट नै बस, आराम गर, विश्राम बस, सुत, तिमीलाई निन्द्रा पुगेको छैन भन्ने कुरा चाहिँ सिम्टम देखाउँछ। किनभने आँखा खोल्न सक्दैन, खुट्टा दुखेर हिँड्न सक्दैन, फोका परिराखेको हुन्छ। तर यही दिमाग र माइन्डले चाहिँ के भन्छ भने होइन, म यहाँ सुत्न आएको होइन, म हिमाल चढ्न आएको हो, तँलाई सुत्नलाई अर्को दिन बाँकी छ, अथवा तँ फर्किनुपर्छ, तैँले चाल्नुपर्छ, तँ यो टाइममा यहाँ पुग्नुपर्छ भन्ने कुरा सबै माइन्ड सेट भएपछि अटोमेटिकली मेरो खुट्टा पनि चल्छ, हात पनि चल्छ, सबै चल्छ। यही माइन्डले चाहिँ होइन तँलाई तँ चाहिँ मोड्छ, तँमा चाहिँ सक्दैनस्, तँ बस्नुपर्छ भन्यो भने अटोमेटिकली यो खुट्टा चाहिँ पछाडि ब्याक हुन्छ र फर्किन मन लाग्छ होइन। भनेपछि मसँग कुन किसिमको इनर्जी छ, सबैजनासँग एउटा मेन्टली एउटा फिजिकली सबैसँग एउटा चाहिँ इनर्जी हुन बाँकी हुन्छ होइन। हामी सबैमा चाहिँ त्यो इनर्जी चाहिँ कहाँ चाहिँ कसरी चाहिँ प्रयोग गर्ने हो भन्ने कुरा चाहिँ त्यो चाहिँ आफूमा भर पर्छ होइन। म चाहिँ कति सकारात्मक सोच लिएर हिँड्ने हो, मैले मेरो आफ्नो सपनाको लागि के गर्ने हो भन्ने कुराहरू चाहिँ कति म सकारात्मक सोचिरहेको छु। कहिले पनि मैले हिमालमा चाहिँ म मर्छु होला भन्ने कहिले गर्दा मेरो साथीहरूलाई म जाँदाखेरि म आएपछि यो गर्छु है, आएपछि यस्तो गर्ने भनेर पहिले प्लान गर्छु। म मर्छु भनेर को जान्छ हिमाल भन्ने लाग्छ क्या। मेरो आमा चाहिँ प्रत्येक हिमाल जाँदाखेरि रुनुहुन्छ, अनि मैले चाहिँ मेरो आमालाई चाहिँ केटु जाने बेलामा एयरपोर्टमा पुगेँ अनि रुनुभयो उहाँ, किन रुनु भएको तपाईँ, म मर्छ भनेर रोएको हो भनेर भन्छु क्या। भने मलाई कहिले पनि लाग्दैन कि म मर्छु भन्ने चाहिँ त्यस्तो फरकै हुँदैन। म चाहिँ हुन्छ नि, म आइहाल्छु नि, फर्किहाल्छु नि, म सकिहाल्छु नि भन्ने त्यो पोजिटिभ छ मलाई।
तर त्यही त, तर त्यो च्यालेन्ज पनि त छ नि, त्यसको डेथ रेट पनि त्यहाँ छ।
ओ छ नि, अँ छ,
तपाईँ 5 चोटि सगरमाथा आरोहण गर्नुभयो, लगभग लगभग दर्जनभन्दा बढी चोटि चाहिँ तपाईँले हिमाल आरोहण गरिसक्नु भएको छ।
हजुर,
अब हामी जस्तो सामान्य मान्छेले बुझ्ने के हो भने पहिलोचोटि एकदम गाह्रो हुन्छ, दोस्रोचोटि अलि सजिलो अलि सजिलो हुँदै हुँदै पछि त एकदम सजिलो हुन्छ होला भन्ने हाम्रो धारणा हुन्छ अथवा आम मान्छेको बुझाइ त्यस्तो हुन्छ। तपाईँ 3 चोटि त एउटै सिजनमा सगरमाथा आरोहण गर्नुभयो, 5 चोटि अहिलेसम्म सगरमाथाको शिखर टेक्नु भएको छ, अरू हिमालहरू पनि जानुभएको छ, अप्ठ्यारा सगरमाथाभन्दा अप्ठ्यारा हिमाल पनि आरोहण गर्नुभएको छ।
शिखरमा पुगेँ।
के हो जस्तो पछि पछि चढ्दाखेरि चाहिँ त्यो अनुभवले अलि सहज हुने हो अथवा हरेकपल्ट चुनौतीपूर्ण हुन्छ, अथवा तपाईँको आफ्नै अनुभवमा चाहिँ पहिलो दोस्रो तेस्रो हुँदै गएपछि पछि सजिलो भएको अथवा अप्ठ्यारो भएको के छ?
हिमालमा आफैमा एकदमै धेरै चुनौती हो। कुनै हिमाल पनि अथवा कतिपल्ट जाँदाखेरि पनि मलाई यो सजिलो हुन्छ। एउटा अनुभवी त एक किसिमको अनुभवी भएर चाहिँ एक किसिमले आफूलाई आत्मविश्वास आउने छुट्टै कुरा हो होइन। तर त्यहाँको हामीले भन्न सक्दैन कि त्यहाँको मौसम कस्तो हुन्छ, वेदर च्यालेन्जहरू कस्तो हुन्छ, बाटोहरू पहिला कस्तो थियो, अहिले अब यो जलवायु परिवर्तनले गर्दाखेरि एकदम मेल्टिङ भइरहेको छ। यो कुराहरू त हामीलाई थाहा हुँदैन होइन। कति बेला अब जस्तो सगर के अरे मनासुलु पहिला 17मा गएको, मैले अरू हिमाल चढेपछि पनि फेरि मनासुलु गएँ होइन। अनि मलाई मनासुलु सजिलो लागेको थियो, सजिलो हुन्छ होला भनेर सोचेको थियो। तर म 2022मा जाँदाखेरि समिट भएन, किनभने त्यहाँ चाहिँ एकदमै धेरै त्यो बेलामा वेदर एकदम च्यालेन्ज भयो हामीलाई, एकदम एम्बुलेन्सहरू आउने, फर्किनु पर्यो, समिटै नगरिकन फर्केर म 23मा फेरि गएर बिना अक्सिजनमा गएको।
फर्किनु पर्यो,
भनेपछि त्यो हामीलाई त्यो भन्नै सक्दैन। अब जस्तो प्रत्येकचोटि जाँदाखेरि पनि मलाई त्यति नै डर लाग्छ, प्रत्येकचोटि जाँदाखेरि सगरमाथा त्यति नै डर हुन्छ, उत्तिकै चुनौती हुन्छ मलाई।
उत्तिकै चुनौतीपूर्ण छ।
यो पहाड त्यो डरमा डरै हुन्छ क्या। मैले दाइलाई इन्फर्मल गफ गर्दाखेरि पनि भन्थेँ क्या, हामीमा साहस भनेको चाहिँ नडराउने भन्ने होइन कि डरसँग जित्ने हो भन्ने लाग्छ मलाई। म त्यही नै जहिले पनि त्यही नै महसुस गर्दै जान्छु मलाई जहिले
तपाईँ मनासलुबाट एकचोटि चाहिँ फर्किनुभयो, त्यस्तै गरेर कतिपटक चाहिँ अहिलेसम्म हिमाल आरोहण गएको बेला कतिपटक चाहिँ तपाईँको रद्द अथवा स्थगित गर्नुपर्ने अवस्था कतिपटक भएको छ?
फर्केको। अनि धौलागिरी पनि फर्केको सेकेन्ड चोटि। त्यसपछि धौलागिरी हो, पहिलोचोटि जाँदाखेरि सफल भएन, अनि सेकेन्डचोटि जाँदाखेरि सफल भएको। अनि मनासुलु पनि पहिलोचोटि सफल भयो, दोस्रोचोटि जाँदाखेरि सफल भएन, तेस्रोचोटिमा सफल भएको। त्यो दुईवटा हिमाल चाहिँ मेरो असफल हो। मान्छेलाई चाहिँ अब भन्छ नि सफल के अरे धेरै सफलता पाएपछि चाहिँ फेरि झन् जान मन लागेको हो भन्ने कुरा हुन्छ, तर त्यस्तो हुँदैन,
सगरमाथाबाट चाहिँ कहिले पनि तपाईँले असफल भएर फर्किनु परेको छैन।
परेको छैन।
हिमाल के हो? हिमाल टाढाबाट देख्दा एकदम सौन्दर्य, बडा मिठो राम्रो, ड्रोनबाट खिचिएको भिडियोहरू, अहिले त विभिन्न एआईहरू पनि छ, अहिले त्यहीँ पनि राम्रो राम्रो क्यामेराले खिचेको छ। हामी जस्तो हेर्ने मान्छेलाई ओहो एउटा मिराकल जस्तो छ, तर जति त्यसको सौन्दर्य छ, जति सुन्दर छ, त्यति मात्रै त होइन होला। तपाईँ जस्तो आरोहीको लागि हिमाल के हो?
म हिमाललाई धेरै कुरामा म जोड्न चाहन्छु होइन। मेरो देश नेपालको लागि हिमाल एउटा सम्पत्ति हो, चिनारी हो होइन। संसारकै लागि चाहिँ हिमाल वाटर के अरे पानीको रिसोर्स हो, ट्याङ्कर हो होइन। संसारकै लागि त्यति धेरै इम्पोर्टेन्ट छ। र एउटा सपनाहरू बोक्नेको लागि एउटा गन्तव्य हो, एउटा उद्देश्य हो। अनि त्यो जो चाहिँ हिमालमै के अरे रोजीरोटी गर्छ उहाँहरूको लागि एउटा रोजगार हो, एउटा माध्यम हो उहाँहरूको लागि। एउटा सुन्दर कसैलाई चाहिँ हिमाल मनपर्ने मान्छेहरूलाई चाहिँ एउटा सुन्दरता हो, एकदम देखिएर चाहिँ आनन्दित मान्ने एउटा स्पिरिचुअल मान्छेहरूको लागि चाहिँ एउटा थेरापी पनि हो होइन। मेरो लागि हिमाल चाहिँ म चाहिँ धेरै रूपमा लिन्छु क्या। मलाई जहिले पनि मलाई चाहिँ हिमालको एउटा बहानाहरू चाहिन्छ क्या। म चाहिँ जहिले पनि मलाई एउटै कुराले मलाई हिमाल जान मन नलागोस् क्या। कहिले मलाई त्यहाँ चाहिँ गएर मलाई डर फिल गर्न मन लागोस्, कहिले मृत्यु फिल गर्न मन लागोस् होइन, महसुस गर्न मन लागोस्, कहिले मलाई प्रेम खोज्न जान मन लागोस्, कहिले मलाई सबै कुराको महामोह, यो महत्त्वाकाङ्क्षीहरू त्याग्न जान मन लागोस् होइन, कहिले मलाई पैसै कमाउन जान मन लागोस्, कहिले मलाई पैसा फाल्न जान मन लागोस् होइन। त्यही भएर म हिमाललाई चाहिँ धेरै कुराहरूमा लिन्छु होइन। मलाई जहाँबाट जतिबाट भए पनि मलाई त्यहाँ जानलाई चाहिँ बहाना मिलाओस्, बहाना खोजोस् भन्ने कुरा लाग्छ, केही न केहीले उसले बोलाओस् भन्ने लाग्छ मलाई चाहिँ।
कस्तो मिठो परिभाषा। सगरमाथा आरोहण गर्नुभन्दा पहिले अथवा हिमाल आरोहण गर्नुभन्दा अगाडिको पूर्णिमा श्रेष्ठ र हिमाल आरोहण गरिसकेपछिको पूर्णिमा श्रेष्ठ तपाईँको आफ्नो दृष्टिमा र अरूको दृष्टिमा कतिको फरक रह्यो?
फरक भयो, तर यत्तिकै साहस यत्तिकै ऊ त थियो नै, तर जब हिमाल चढिसकेपछि एउटा रिजल्ट आयो, एउटा प्रमाण भयो, मान्छेहरूले चाहिँ एकदम साहसी पूर्णिमा भन्छ होइन, किनभने यत्रो साहस गर्ने भन्ने कुराले चाहिँ चिनारी। अनि सबैभन्दा ठुलो कुरा त नाम नै हो। अब हिमाल चढ्दा भन्दा मलाई धेरैले चिन्दैन थियो, हिमाल चढिसकेपछि एकदम धेरै धेरैले चिनायो र फरक यही कुरा नै हो जस्तो लाग्छ मलाई।
आम रूपमा मान्छेहरूको दृष्टिकोणमा चाहिँ कतिको फरक पर्यो? जस्तो एउटा चाहिँ तपाईँको आरुघाटमा तपाईँको आमा बुवा आफन्तहरूले हेर्ने, अर्को काठमाडौँको साथी सर्कलबाट हेर्ने, तेस्रो चाहिँ अब सञ्चार माध्यमहरूले हेर्ने, अनि तपाईँलाई त स्वदेशी मात्रै होइन विदेशीले पनि चिन्न थाले। अब हिमालप्रतिको त ठुलो मान्छेहरूको चाहिँ ठुलो एउटा चाहिँ समूहको चाहिँ एउटा आकर्षण छ, अनि उनीहरूले खोज्न थाले होला, सामाजिक सञ्जालमा गुगलमा गएर पूर्णिमा श्रेष्ठ भनेर खोज्न थाले होला। तपाईँले चाहिँ कतिको अनुभूति गर्नुभयो अरूको दृष्टिकोणमा, अथवा अझै सजिलोको लागि भनौँ, हिजो हिमाल आरोहण गर्नुभन्दा अगाडिको पूर्णिमाप्रति गरिने व्यवहार र त्यसपछिको व्यवहारमा कतिको फरक पर्यो?
अब एक किसिमको सम्मान त पाइहाल्छ नि होइन, सम्मान नै हो सबैभन्दा ठुलो कुरा दिने भनेको, र उनीहरूले हेर्ने दृष्टिकोण नै एकदमै एउटा हिजो चाहिँ ममा यही क्षमता यही कुराहरू थियो भने त्यो कुराहरूको उनीहरूलाई त्यसको मूल्याङ्कन थिएन। अहिले मैले गरेको कुराहरूमा मूल्याङ्कन गर्छ होइन, मूल्याङ्कन गरेर त्यही किसिमको आदर पाउँछु, सम्मान पाउँछु। मसँग चाहिँ अब हिजो चाहिँ अब भन्छ नि मान्छेले के अरे आफ्नो मान्छे होइन भने होइन चाहिँ बिग्रेको मान्छे छ भने ए त्यो मान्छे फल्ना मान्छे पढ्ने मात्रै हो भन्छ क्या, नजिकको मान्छे भए पनि एकदम। अब म चाहिँ एकदम प्रख्यात भयो भने नि अँ त तपाईँ त आफ्नै मान्छे हो नि हाम्रो भनेर साइनो लगाउँछन् होइन।
हो,
त्यस्तो कुराहरू त अब म त्यो कुरालाई त एकदमै भन् परिपाटी छ होइन।
बलेको आगो ताप्ने समाजको एउटा परिपाटी छँदैछ,
अनि त्यो कुरालाई त म एकदमै नजिक के अरे राम्रै कुराहरू लिन्छु, सामान्य कुरा भन्छु, एकदमै राम्रो हो त्यसरी आउनु भनेको जोडेको।
त्यसलाई त्यो त सामान्य कुरा भयो।
अब यही कुरामा मैले बिग्रेको नराम्रो गरेको भए भने, नराम्रो पार्ट भयो भने त्यो कुरा नै आउँछ भन्ने कुरा लाग्छ क्या। त्यही भएर समाज भन्ने कुरा आफूले आफूले चाहिँ अरूलाई देख्ने बनाउने हो भन्ने कुराहरू लाग्छ क्या। तर म यो यत्तिकै जोस यत्तिकै ऊ त पहिला पनि थियो नि त, तर मान्छेले क्या एक्कासी पूर्णिमा चाहिँ यस्तो भयो, चेन्ज भयो भनेको चाहिँ के कारणले यस्तो भयो, कहाँबाट यस्तो भयो भन्ने कुरा हुन्छ क्या। तर मेरो आफ्नो सोचाइ, आफ्नो गरेको मेहनत त बच्चादेखिको ले नै हो नि, स्ट्रगल सबै कुराहरू चाहिँ त्यति बेलामा भएर त यस्तो भएको हो भन्ने लाग्छ क्या। 25 वर्षमा एकैचोटि एक वर्षमै मलाई कसैले त्यो ट्रेनिङ दिएर गराएको होइन नि त होइन। पहिलेदेखि नै म मेहनती थिएँ, गर्ने थिएँ, राम्रो पोजिटिभ सोच थियो भन्ने कुरा नि क्या मलाई सबैजनाले त्यति बेला मात्रै भयो भनेर होइन जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको जीवनशैली पनि त परिवर्तन भयो होला हिमाल आरोहण गरेर फर्किएपछि, किनभने तपाईँको अब दैनिक जीवन परिवर्तन भयो, व्यस्त हुनुभयो, धेरै मान्छेहरूलाई रेस्पोन्स गरिदिनु पर्ने भयो, स्पेसल्ली मिडियाहरू पछि लागे। कस्तो त्यसले कहिलेकाहीँ दुःख जस्तो महसुस पनि हुँदैन अथवा आफ्नो निजी समय पनि छैन भन्ने जस्तो भयो? जसरी अहिले इक्जाम्पलको लागि तपाईँ यहाँ आफ्नो एकदम बिजी हुँदा नि मैले क्यामेरा तेर्साएको छु, त्यस्तै अवस्था पनि त हुनसक्छ नि।
अब यो चाहिँ यो सबैले पाउँदैन नि त यस्तो कुराहरू, सबैले लिन खोज्दैन नि त मेरो कुराहरू होइन। अनि म के अरे सकेसम्म सबैजनालाई समय दिन्छु होइन। अब जस्तो अब धेरै चाहिँ मैले आफूले पनि गर्न सक्छ धेरै, मेरो म यो समय भनेको चाहिँ अझै मैले अरू कुरामा ध्यान दिनुपर्ने छ भन्ने कुरा चाहिँ लाग्छ मलाई।
तपाईँले एउटा मलाई यो बेजिङको यसो घुमफिर गर्दा अफलाइन गफमा एउटा कुरा भन्नुभएको थियो, त्यो कुराले मलाई छोयो पनि, म अलि अचम्ममा परेँ। जस्तो तपाईँले के भन्नुभयो भने म भोलि कुनै पनि बेला फेरि ठ्याक्कै हिमाल आरोहणलाई छोडेर अर्को कुनै ट्र्याकमा पनि जान सक्छु, किनभने मेरो कुनै त्यस्तो एउटै पेसामा जाने, जसरी हिजो पत्रकारिता छोड्नुभयो, अब फेरि अहिले पनि फ्रिलान्सर रूपमा तपाईँ फोटोग्राफीको पत्रकारिता पनि गर्न सक्नुहुन्छ, केही अन्तर्राष्ट्रिय सञ्चार माध्यममा गर्नु पनि भएको छ। तपाईँको भविष्यको योजना अथवा तपाईँको सोचाइ चाहिँ के छ? कुन पेसामा गएर कसरी जीवन जिएला?
मलाई चाहिँ के मैले मान्छेहरूलाई यस्तो भन्छु कि एकदम तिमी त एकदम सफल मान्छे अनि भन्छ क्या। सफलता भन्ने कुरा नट त त्यो फुल स्टप होइन के, पूर्ण विराम भएर बस्ने होइन जस्तो लाग्छ होइन। मेरो त बल्ल मेरो चाहिँ अब स्टार्टिङ भएको छ जस्तो लाग्छ कि मलाई अहिले चाहिँ क्या, बल्ल म काम गरेर काम देखाउने बेला हो भन्ने लाग्छ होइन। त्यही भएर बल्ल मलाई जोस लाग्छ, बल्ल म विस्फोटन भएकै छैन भन्ने लाग्छ क्या। मैले मेरो साथीहरूलाई यही किसिमले यही जोसले सुनाउँछु। तर अनि सबैजनाले तिमी अब हिमाल गयो भने अब फेरि कतिवटा चढ्ने हो, कतिपल्ट पुऱ्याउने हो हिमाल होइन, कहाँ कहाँ के के गर्ने हो, के छ तिम्रो योजना भनेर मेरो मान्छेको कल्पना चाहिँ त्यही मात्रै सोचिराखेको हुन्छ होइन, त्यही मात्रै नै पुगिराखेको हुन्छ भन्ने लाग्छ मलाई। पछि यो माउन्टेनबाट अरूमा पनि चाहिँ म एडभेन्चर अथवा अरू अरू कुराहरूमा पनि म जान सक्छु भन्ने कुरा लाग्छ मलाई। कहाँबाट कस्तो क्लिक हुन्छ भन्ने नै थाहा छैन भन्ने कुरा लाग्छ। म धेरै लामोसम्म यही के अरे सोच्दिनँ के होइन। मैले तपाईँलाई कति भन्छु, म धेरै सोच्दिनँ। मलाई चाहिँ यहाँबाट कुरा गरिसकेपछि म चाहिँ उसले मलाई के सोचिरहेको होला, मलाई के भइरहेको होला भन्ने कुरा चाहिँ त्यहाँसम्म पुग्दिनँ। म त्यहीँ छोडिदिन्छु, म अर्को दिमागमा अर्को राख्छु भन्ने लाग्छ क्या। त्यही भएर मलाई सधैँ हिमाल नै मनपर्छ, हिमालै जानुपर्छ, हिमालमै म हुन्छु भन्ने नै लाग्दैन मलाई। कहिले कहिले नहुन पनि सक्छ, मलाई पछिको समयमा मलाई हिमालमा समय नगर्नु पनि सक्छ जस्तो लाग्छ। तर त्यस्तो योजना चाहिँ छैन मेरो अहिलेसम्म। मैले केही योजना छैन अहिलेसम्म। मलाई हिमाल मन परिरहेको छ, म हिमालै जान्छु। तर अब सधैँ अब म पनि बुढी होला होइन, मेरो शारीरिक रूपमा पनि मलाई गर्न नसक्ला, त्यस्तो बेलामा त मैले हिमालय जान्छु भनेर त्यो जिद्दी पनि हुँदैन। त्यही भएर मैले अरू पनि गर्न सक्छु भन्ने कुराहरू चाहिँ भनेको मैले त्यो।
अन्तिममा म एउटा प्रश्न गर्छु। सम्भवतः यो प्रश्न तपाईँले कोही पनि पत्रकारबाट प्राप्त गर्नुभएको थिएन र अहिले पनि एक्सपेक्टेसन नगरेको प्रश्न हुनसक्छ। 3 दशक अगाडि जनै पूर्णिमामा जन्मिनु भएको, तपाईँको आमा बाबाले पूर्णिमाको दिन जन्मेको भनेर पूर्णिमा नाम राखेको, तपाईँको अनुहारको जुन ग्लो छ, जुन हँसिलोपन छ, जुन उज्यालोपन छ, ठ्याक्कै त्यो एकदमै सार्थक छ।
पूर्णिमा।
पूर्णिमा हगि फुलमुन। जिन्दगीमा कतिपटक औँसीको अनुभव गर्नुभयो भनेको त्यस्ता समयहरू एकदमै चुनौतीपूर्ण, एकदमै जिन्दगीदेखि नै एकदमै बेकार जस्तो महसुस गरेको अथवा एकदमै कठिन अवस्था कति भयो भन्ने चाहिँ मैले
त्यो त सबैजनालाई हुन्छ होइन। अब मलाई मेरो पार्ट त सफलता भएको कारणले गर्दाखेरि सफलता मात्रै देख्छ नि त। अनि ओहो तिमी त कति धेरै भाग्यमानी होइन, के अरे यस्तो यत्रो हिमाल गयो, जुन हिमाल गयो पनि सक्सेस भएको छ, कति कति होला भन्ने कुराहरू गर्छ क्या। कति छ यस्तो अब सफलता मात्रै जहाँ पाइला टेक्यो त्यही सफलता भन्छ क्या। तर यो मैले हिमाल चढ्नु अथवा सफलता भनेको न त त्यो गोला प्रथाबाट त्यो लकी ड्र झिकेको जस्तो होइन, त्यो भाग्यमानी भने त्यो होइन म होइन, त्यो त भाग्यले पाउने कुरा हो।
होइन।
तर यो बनाउनुको लागि मैले धेरैचोटि म रोएको छु, धेरैचोटि मुर्छा परेको छु, धेरै नै छटपटाएको छु, धेरै नै भोकभोकै हिँडेको छु, धेरै नै लाइफमा धेरै नै टक्कर खाएको छु कि यो यतिको अनि पो यतिको भए हो जस्तो लाग्छ कि मलाई। मान्छेलाई त्यो मजा नै हुँदैन। मलाई अहिले सम्झिँदाखेरि चाहिँ मलाई त्यो दुःख मेरो आफ्नो जिन्दगीमा उतार चढावै मनपर्छ मलाई होइन। मलाई त्यो शान्त एउटै लाइफ भएको त्यस्तो लाइफ मलाई बिताउन मन लाग्दैन। मैले धेरैचोटि अरू अन्तर्वार्तामा पनि रोएको छु, मलाई कति के के कुराको अभाव भए, मैले कति के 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 गरेँ भन्ने कुराहरू चाहिँ मैले अरू अरूमा पनि भनेको थियो। तर मेरो आफ्नो लाइफमा धेरै दुःख गरेको छु मैले। म मान्छेहरूलाई भन्छु कि मेरो सपनै दुःख हो भन्छु क्या, त्यो सुख थिएन। यो यत्तिकै हिमाल चढ्दाखेरि म कुनै पनि कुराहरू मैले सजिलो प्राप्त गरेको कुरा होइन। मैले स्कुल लेभलदेखिबाटै होइन, चाइल्डहुडदेखिबाटै नै त्यो बेलामा त्यही खालको महत्त्वाकाङ्क्षी हुन्थ्यो होला, त्यही किसिमको चाहना हुन्थ्यो होला, त्यही किसिमको लागि मैले चाहिँ सङ्घर्ष गर्नु पर्थ्यो होला। काठमाडौँ आयो, टिनेज भयो, त्यति बेलामा त्यति नै मैले मेरो साथीसँग कुरा गर्थेँ कि मलाई टिनेज भन्ने त्यो जुन 16-17को त्यो स्विट एज, स्विट 16 भन्ने कुरा त मैले फिलै गर्न पाएन भने, किनभने मलाई धेरै अभाव थियो भन्ने भन्छु कि म। मलाई धेरै त्यो बेलामा एकदम एउटा केटी मान्छे होला धेरै राम्री बन्न मन लाग्ने, धेरै चाहना हुने, त्यो आफूमा परिपूर्ति गर्न नसकेर बेकार लाग्थ्यो होला, त्यसको लागि मैले सङ्घर्ष गर्नु पर्यो होला होइन।
अब त्यस्तो अब यो यत्रो हिमालहरू चढ्दाखेरि एउटा सामान्य केटी मान्छे सगरमाथा त्यो सपना मात्रै देख्नु होइन नि त, त्यहाँसम्म पाइला पाइलामा मैले चाहिँ त्यो सङ्घर्षको के मैले हिँड्दाखेरि पनि मैले त्यो मेरो बहिनी र मसँगै बस्थेँ त्यति बेला, अङ्कलको छोरी र म, ऊ मजाले सुत्दाखेरि पनि उसलाई कस्तो राम्रोसँग निन्द्रा लागेको छ होला है, मलाई त यति धेरै छटपटी छ किनभने मेरो आफ्नो यो सपना पुरा हुँदैन होला भन्ने कुराले चाहिँ म त्यति धेरै छटपटिन्थेँ क्या, धेरै छटपटिन्थेँ, धेरै रुन्थेँ, धेरै कराउँथेँ, धेरै चिच्याउँथेँ। तर यो सबै कुराहरूलाई चाहिँ भनेर म दुखी भएको होइन कि मेरो आफ्नो सङ्घर्षको स्टाइल हो त्यो भन्ने कुरा लाग्छ कि त्यसले नै म आफू बनिने हो भन्ने लाग्छ। मान्छेमा जोमा चाहिँ यो कुरा भएन भने चाहिँ मान्छे बन्दैन जस्तो लाग्छ मलाई।
धेरै धेरै धन्यवाद। तपाईँ अब आज भनेको जुनको 20 तारिक नेपाल फर्किँदै हुनुहुन्छ, तपाईँको यात्रा पनि सफल रहोस् र सगरमाथा जसरी नेपाल र चीन बिचमा रहेको छ त्यस्तै गरेर दुई देशबिचको मैत्री सम्बन्धमा पनि यहाँले प्रगाढता ल्याउने काम गर्नुहुनेछ। यो पहिलो चीन भ्रमण राम्ररी सफल भएको मैले ठानेको छु, किनभने तपाईँलाई चिनियाहरूले राम्ररी माया दिनुभएको छ। आगामी दिनमा पनि फेरि चीन भ्रमणमा आउँदाखेरि चाइना मिडिया ग्रुपले यसरी नै समय प्राप्त गरोस्। यहाँलाई हार्दिक शुभकामना छ।
धन्यवाद सबैजनालाई।